Hi everyone, welcome to my another vlog. So आज चाहिँ भनेछु हामी गाईघाटको एकदम ब्युटिफुल बाटोमा हैन, गाईघाट आइपुग्यो अब भन्दाखेरि पनि हुन्छ। हामी चाहिँ ट्राभलिङमा छौँ अन्तबी गाईघाटको। अब यहाँबाट हामी सिधा काठमाडौँ जाँदैछौँ हैन। हामी चाहिँ कहाँदेखि भने हैन, इटरीको अलिकति यतापट्टि कान्छी चोकदेखि भित्र छिरेर चाहिँ गाईघाटको बाटो हुँदै काठमाडौँ जाँदैछु आज चाहिँ हैन। यो गाईघाटको बाटो चाहिँ अलिकति छिटो छ क्या उताको भन्दाखेरि हैन। हुनु त यो पनि मेन लाइन नै हो, उताको पनि हो, हुनु चाहिँ उता अर्को बाटो छ हैन। अनि अब स्पेसली यो ठुलो ठुलो बसहरू चाहिँ त्यहाँबाट हिँड्छ, यहाँबाट चाहिँ त्यति हिँड्दैन, कोही कोही हिँड्छ एक दुईवटा हैन। नभए चाहिँ यहाँ गाईघाटको बाटो चाहिँ अलिक सानो गाडीहरू, सानो सानो गाडीहरू मात्रै हिँड्छ कि यहाँबाट चाहिँ। यो चाहिँ अलिकति छिटो छ, छिटो भन्दाखेरि कति छिटो भन्दाखेरि 45 मिनट्स या 1 घन्टाको बाटो छिटो छ कि यो चाहिँ गाईघाटको बाटो चाहिँ हैन।
देखिरहेछ त हौ त्यत्रो।
एक्ज्याक्टली 2 बज्यो, ठक्कै 2 बजी चाहिँ हामी गाईघाट आइपुग्यो। उ यहाँ देख्नुभयो गाई बाछा बच्चा देख्नुभयो हो। यहाँनिर गाईघाटको मेन चोकमा चाहिँ छ गाईको मूर्ति। अब यहाँबाट हुँदै अगाडि हुँदै हामी जान्छौँ फेरि काठमाडौँतर्फ। गाईघाट बजार राम्रो छ, एकदम ब्युटिफुल छ बजार है। बाटो त अब के भन्नु र, फिल्ली लिली लिली छ नि हौ यो बाटो त। अब यो बाटो चाहिँ हामी एक्ज्याक्टली यहाँबाट कटारी निस्किन्छु होइन, कटारी घुर्मी हुँदै हामी काठमाडौँ जान्छु। कस्तो राम्रो छ हेर्नुहोस् न, अलिक खुल्ला खुल्ला है अर्को मेन लाइन भन्दाखेरि। अलिकति बिचमा जङ्गलको बाटो पनि पर्छ होइन, त्यहाँ चाहिँ हात्ती निस्किन्छ अरे हो। अलिकति केयरफुल भएर राति राति हिँड्दाखेरि चाहिँ। अब अहिले त हामी डेमा हिँड्दैछु, मर्निङमा हिँडेर चाहिँ हामी यहाँ ठक्क डेमा आइपुगेको होइन। सुनसान छ, जङ्गल कटिसक्यो राम्रै। गरम चाहिँ गरमै रहेछ है, दिन चाहिँ शीतल छ, घाम चाहिँ त्यति लागेको छैन होइन, तर पनि पुरा गरम घाम लागेको भए झन् के हुन्छ होला, पाकेर घामले शीतल भइरहेछ, आरामदायक यात्रा भइरहेछ हाम्रो। यहाँ अगाडि पुलिसको गाडी जाँदैछ, नेपाल प्रहरी। साइड साइडमा देख्नुभयो होला होइन, कति ठाउँ चाहिँ धान पाकिसकेको छ, कोही ठाउँ अलिक पाकेको छैन। हाम्रो गाउँतिर चाहिँ धान पाकेर पनि काटिसक्यो होला, यतातिर काटेकै छैन रहेछ। एक्लै धान हो कि के हो यो त है? अब धान काट्ने बेला भयो नि त, तर यहाँ अलिक पाकेको छैन, अझै अलिक पाकेको छैन रहेछ। गरम त के साह्रो भएको हो, राम राम राम।
के आरामले हिँडेको
आरामले त हिँड्नुपर्छ त हौ, अनि
यिनीहरू पो यहीँ पुग्ने हो त हौ, हामी त कहाँ पुग्नु छ?
जहाँ पुग्यो पनि अलिकति त आरामले हिँडौँ न। मान्छे एकछिनको छिटोले त फेरि कहाँ हुन्छ हौ। उयो रहेछ हौ बर पिपल,
के गर्ने बर्ख
यहाँ रोक्नु, बर डाँडा, पिपल डाँडा
उयो पर्छ राख्नु रोक्नु एउटा।
के छ त्यहाँ चाहिँ? पानी पनि एउटा भेट्दैन त हौ है। हातमुख धोएर फ्रेस हौँ भने त आरामले चाहिँ एकछिन रेस्ट गरौँ होइन। यो के खालको धान रहेछ हौ? ए कोदो चाहिँ यस्तो हुँदैन, यो धानै हो, तर के खालको धान मैले त बुझिनँ। यो हरियो हरियो, कोही ठाउँ चाहिँ ऊ बिच बिचमा काटी पनि सकेछ। कस्तो राम्रो देखिरहेको आमामा धानबारी त पाकेर धान पहेँलो भएछ, कस्तो गल्यो। ए जान अन्त। आमामामा कस्तो शीतल भइदिएको निस्किँदाखेरि चाहिँ है, बाटो यस्तो दामी छ हेर्नुहोस् न, शान्ति खालको क्या। निन्द्राले भुतुक्कै भइरहेछ। गाडीलाई पनि एकछिन आराम दिनुपर्छ। गाडी पनि अब कहाँदेखि आएको आज हामी, आमामामा हिट हुन्छ नि त हौ है, त्यो भएर एकछिन गाडी पनि आराम गर्छ, मान्छे पनि आराम गर्छ। अर्को पनि ल्याएको छु, तिनीहरू खा। ओइ खाना खाने भन्दा चाहिँ खाँदिनँ भन्छस्।
ल आइज, एप्पल काटेर खानुपर्छ यहाँ। अब